म गएको एक महिनामा चाहिँ बाबु जन्मेको थियो।
त्यसमा फोनबाट थाहा पाउनु?
फोनबाट थाहा भयो, धेरै खुसी थिएँ नि म, धेरै धेरै खुसी।
साथीहरूको बधाई थापिरहेका दिलीप छोरा र श्रीमतीको स्वास्थ्य अवस्था बुझ्न साँझ बिहान नेपालमा फोन पनि गरिरहेका थिए। यसै क्रममा दिलीपले बुवा बनेको 3 दिनपछि अर्को खबर पाए, जुन खबरले उनको सपनाको आकाशमा कालो बादल मडारियो। त्यो खबर थियो, नवजात शिशुको खुट्टा बाङ्गो छ। चिकित्सकीय भाषामा बच्चालाई बाइलेटरल क्लबफुट भएको रहेछ। उनको मन भाँसियो, सपनाहरू घाइते भए अनि मुटु फुट्ला झैँ भयो। तर परदेशमा रहेका दिलीपले भरथेक आफूलाई सम्हाले अनि घर देशमै रहेकी श्रीमती सगुनलाई पनि ढाडस दिएर भनिरहे, चिन्ता नगर, सबै ठिक हुन्छ। तत्काल नेपाल फर्किन नसक्ने अवस्थाका दिलीप कति दुखे कति, त्यसको कुनै हिसाब किताब छैन। यता धुलीखेल अस्पताल काभ्रेमा शिशु दिवमको उपचार सुरु भयो। शिशु 5 महिनाको हुँदा दिलीप पनि छोटो छुट्टीमा घर फर्के। चिकित्सकले चिचिलो दिवम।